गणतन्त्रमा सूचनाबाट वञ्चित गरिनु अन्याय भएको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बरु आफू पञ्चायतकालमा सूचनाबाट वञ्चित हुनु नपरेको कुरा स्मरण गरेका छन्।
यो उहाँलाई चाहिँ पत्र पत्रिकाहरू ल्याएर हेर्ने हो भने त्यसमा दिनु पनि रहन्छ। त्यो त हामी त पञ्चायतको पालामा बसेको पनि त्यो त बरु ल्याएर साथीहरूले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। सोधेँ, खै त्यस्तो आदेश खास छैन त्यस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या नि। त्यो बस्न पनि उहाँ एउटा सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटेर चाहिँ कुराकानी गर्ने अवसर पनि हुन्छ। एकल ढङ्गले पनि त्यो राखेर पनि त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेन।
यो कुरा उनले आज रवि लामिछानेलाई भैरहवा कारागारमा भेट्न गएपछि स्मरण गरेका हुन्। कारागारबाट बाहिर निस्किएपछि उनले कमसेकम सूचनाबाट वञ्चित गर्न चाहिँ हुँदैनथ्यो भन्ने प्रतिक्रिया दिएका हुन्। पार्टीको लुम्बिनी प्रदेश स्तरीय विस्तारित बैठकमा भाग लिन जाने क्रममा बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भैरहवा कारागारमा भेटेका पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर भट्टराईले रविलाई थुना बाहिर रहेर मुद्दा लड्न दिनुपर्ने प्रतिक्रिया समेत दिएका छन्।
तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले ध्यान।
रविलाई जमानत आदि तरिकाले बाहिर निस्केर जनताको सेवा गर्न दिन या सांसद पद खारेज गरेर नयाँ चुनाव गराउन आफूले सभामुखलाई समेत भनेको भट्टराईले बताएका छन्। लामिछानेलाई कारागारमा पत्र पत्रिका उपलब्ध नगराई सूचनाबाट वञ्चित गरिएको समेत उनले बताएका छन्। पत्र पत्रिका ल्याएर दिँदो पनि रहेनछ, हामी त पञ्चायतकालमा पढ्ने गर्थ्यौं। मैले प्रहरीलाई सोधे, खै त्यस्तो आदेश छैन भन्नुभयो। कमसेकम सूचनाबाट वञ्चित गर्न चाहिँ हुँदैनथ्यो। बस्ने ठाउँ पनि साँघुरो रहेछ। जेल भनिसकेपछि त खुला ठाउँ हुन्छ, यसबारेमा सम्बन्धित ठाउँमा भनौला, भट्टराईले भने। जनताको प्रतिनिधि र राजनीतिक बन्दी भएकाले सद्भाव राखेर रविलाई भेट्न आएको भट्टराईले बताए। रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको दावी सहित उनको न्यायका लागि भन्दै भट्टराईले रविको पक्षमा हस्ताक्षर समेत गरेका थिए। Butwal Today online desk report.
Butwaltoday.com. साझा विचार, ताजा समाचार।